नजा भनेर मानिनस् भाइ, कहाँ जान्छस् के गर्छस्?
काठमाडौँमा होटलमा काम पाइन्छ अरे, खाना बस्न त्यही दिन्छ अरे, महिना महिना पठाइदिन्छु।
घरको अवस्था थाहा छँदैछ भाइ। बाउले अर्की आमाले लगेर आमाले पनि छोडिन्, आउने बाटो केही छैन, तैँले आफै बुझेस्।
ल दिदी म जान्छु, मेरो गाडी छुट्छ।
मसँग त पैसा एक रुपियाँ पनि छैन, के गर्छस् भाइ?
यहाँबाट हिँड्दै बजार जान्छु तल, त्यहाँ गएर सामान झारिदिन्छु, लोड गरिदिन्छु गाडी। यहाँ काठमाडौँ जाने भाडा भयो भने जान्छु।
ल जे गर्छस्, दुखीको जिन्दगी दुखीमै जाने भयो।
ल दिदी म जान्छु, ढिलो हुन्छ।
हाम्रो समाजमा यस्ता गरिबीहरू पनि छन् जो परिस्थितिले घर छाड्न बाध्य भएका छन्। परिवारमा दिदी र भाइ मात्रै। बाबाले अर्की आमा लगेर गएको केही समयपछि आफ्नी आमाले पनि छाडेर गइन्। परिवारमा आउने बाटो केही पनि छैन। कलकलाउँदो उमेर, पढ्ने समयमा, साथीहरूसँग रमाउने समयमा दिदीलाई घरमा एक्लै छोडेर टाढा हुनु परेको छ। के साँच्चै यो भाइले दिदी र आफ्नो जीवनमा गुमिएका खुसीहरू फिर्ता ल्याउन सक्ला त? त्यो थाहा पाउनको लागि दिदी भाइको भाग 2 अवश्य पनि हेर्न नभुल्नुहोला। हवस् त, अहिले हामी बिदा हुन्छौँ। दिदी भाइको भाग 2 लिएर म चाँडै उपस्थित हुनेछु। नमस्कार।